अब हामी के गरेर डिस्कस गर्न रेनल फिजियोलोजी गएर पढ्न। हामीले एनाटोमी त पढ्यौँ, त्यसपछि फिजियोलोजी। अब फिजियोलोजी हामी गएर पढ्न त्यो के हुन्छ? फर्स्टमा के बुझ्नुपर्छ हामीले कि फङ्सन अफ रेनल सिस्टम बुझ्नुपर्छ। फङ्सन अफ रेनल सिस्टम के छ त? हाम्रो किडनीको फङ्सन के छ? फर्स्ट किडनीको फङ्सन एक्सक्रेटरी हुन्छ, सबैलाई थाहा हुन्छ एक्सक्रेटरी। त्यसपछि रेगुलेटरी पनि फङ्सन हुन्छ। रेगुलेटरी पछि हाम्रो के हुन्छ? इन्डोक्राइन फङ्सन पनि हुन्छ। अनि त्यसपछि एउटा मेटाबोलिक फङ्सन पनि हुन्छ। अब के को मेटाबोलिजम छ, के को रेगुलेसन गर्छ, के को एक्सक्रेसन गर्छ, त्यो सबै हामी बुझ्न गएका छौँ। एक्सक्रेटरी फङ्सन भनेको हाम्रो टक्सिन भयो, मेटाबोलिक वेस्ट भयो, जस्तै मेटाबोलिक वेस्ट प्रडक्ट जस्तै युरिया भयो, केराटिन भयो, टक्सिन प्रोडक्टहरू भयो, ड्रग्स लाइक हाम्रो अन्ली वाटर सोलुबल ड्रग्सहरूलाई के गर्छ हाम्रो यो फाल्ने काम गर्छ, एक्सक्रेट आउट गर्ने काम गर्छ। यदि लिपिड सोलुबल ड्रग छ भने के हुन्छ कि हाम्रो लिपिड सोलुबल ड्रग छ भने के हुन्छ कि हाम्रो यो सर्कुलेसनमा जान्छ, सेलमा जान्छ, सेलमा फङ्सन गर्छ र के हुन्छ कि हाम्रो किडनीमा आउँछ, किडनीमा नेफ्रोनमा आउँछ। अनि प्रोक्सिमल कलेक्टिङ डक्ट के हुन्छ, पिसिटीबाट के हुन्छ कि हाम्रो फेरि रिअब्जर्भ भइहाल्छ। त्यही भएर यो कहाँ जानुपर्छ हाम्रो? यो जानुपर्छ हाम्रो लिभरमा। लिभरमा गएपछि हाम्रो फ्याट सोलुबल जुन भिटामिन छ नि, लिपिड सोलुबल ड्रग जुन छ नि, त्यो के हुन्छ कि त्यसलाई त्यसको ग्लुकोरोनाइजेसन हुन्छ। के हुन्छ? ग्लुकोरोनिक एसिडले के गर्छ? ग्लुकोनाइजेसन गर्छ, जसले गर्दाखेरि के हुन्छ? लिपिड सोलुबलबाट के हुन्छ? वाटर सोलुबलमा कन्भर्ट हुन्छ। अब वाटर सोलुबलमा कन्भर्ट भएपछि के हुन्छ कि यो वाटर सोलुबलमा कन्भर्ट भएपछि अब किडनीबाट मजाले एक्सक्रेट आउट हुन सक्छ। टाइप 2 हाम्रो के हुन्छ? चार्ज मोलिक्युल एड गर्छन्, त्यसमा लिपिड सोलुबलबाट वाटर सोलुबलमा कन्भर्ट हुन्छ। अनि बायो ट्रान्सफर्मेसन जसलाई भनिन्छ। टाइप 1बाट भयो भने त्यसले बायो ट्रान्सफर्मेसन भन्छ। यो भयो हाम्रो एक्सक्रेटरी सिस्टम, कसरी एक्सक्रेसन गर्छ। अब त्यसपछि आउँछ रेगुलेटरी। रेगुलेटरी फङ्सनमा के हुन्छ कि हाम्रो के को रेगुलेसन गर्छ त? वाटर ब्यालेन्स रेगुलेसन गर्छ। यदि ब्लडमा हाम्रो डब्लु के भन्छ, ब्लडमा हाम्रो वाटर घट्यो भने के हुन्छ? अब वाटर इन्टेक के हुन्छ? एक्सक्रेसन घटाएर हाम्रो के हुन्छ? वाटर ब्यालेन्स मेन्टेन गर्नुपर्छ, वाटर बढाउनुपर्छ। यदि ब्लडमा हाम्रो के हुन्छ, सर्कुलेसन हाम्रो वाटर बढाएको छ भने के हुन्छ? एक्सक्रेट आउट गरेर हाम्रो सर्कुलेसनबाट वाटर घटाउनुपर्छ भनेर यो हाम्रो वाटर ब्यालेन्स गर्छ। इलेक्ट्रोलाइट जस्तै सोडियम भयो, पोटासियम भयो, क्लोराइड आयन भयो, बाइकार्बोनेट भयो, यिनीहरूलाई एसिडोसिस, मेटाबोलिक एसिडोसिस र मेटाबोलिक अल्कालोसिसको कन्डिसनमा कुनलाई घटाउने, कुनलाई बढाउने, कुनलाई निकाल्ने, कुनलाई राख्ने भनेर मेन्टेन गर्ने काम भनेको इलेक्ट्रोलाइट ब्यालेन्स पनि गर्छ यसले। त्यसपछि के हुन्छ? एसिड बेस ब्यालेन्स पनि गर्छ। एसिड ब्यालेन्स H+ कति फाल्नु पऱ्यो अथवा कुन बेला बस राख्नु पऱ्यो भने अथवा बाइकार्बोनेट कुन बेला रिअब्जर्भ गर्नु पऱ्यो, कुन बेला एक्सक्रेट गर्नु पऱ्यो भनेर यो चाहिँ एसिड ब्यालेन्स हाम्रो किडनीबाट हुन्छ। यसमा प्रब्लम आयो भने मेटाबोलिक एसिडोसिस और मेटाबोलिक हाम्रो मेटाबोलिक एसिडोसिस और मेटाबोलिक एल्कलोसिस हुन चान्स हाई हुन्छ। त्यसपछि चाहिँ इन्डोक्राइन फङ्सन। कस्तो इन्डोक्राइन फङ्सन त? यसले दुईवटा किसिमको हर्मोन रिलिज गर्छ, एउटा इरिथ्रोपोइटिन, अर्को रेनिन। इरिथ्रोपोइटिनले के गर्छ? बोन म्यारोमा गएर स्टिमुलेट गर्छ। केलाई त? आरबिसी सिन्थेसिसलाई स्टिमुलेट गर्छ, जुन चाहिँ हामीले केमा पढाएको थियौँ? एनिमियातिर पढाएको थियौँ। एनिमिया पढ्दाखेरि हामीले यो पढाएको थियौँ कि इरिथ्रोपोइटिनको फङ्सन के छ अरे त? हाम्रो आरबिसी सिन्थेसिस गराउने हुन्छ। अर्को भनेको रेनिन सेक्रेट गर्छ। यो रेनिन जुन छ नि, यो रेनिनले केले सेक्रेट गर्छ? जक्स्टाग्लोमेरुलर सेलले सेक्रेट गर्छ। अनि के हुन्छ, यो रेनिन जुन छ नि, यो रेनिनले के गर्छ? बिपी मेन्टेन गर्ने काम गर्छ। बिपी मेन्टेन मतलब कति हाम्रो आर्टेरियल डाइलेसन, आर्टेरियल कन्स्ट्रिक्सन गराउनु पऱ्यो, कतिको मात्रामा हामीले फिल्ट्रेसन गर्नु पऱ्यो, कति युरिन एक्सक्रेट आउट गर्नु पऱ्यो, त्यो भनेको हाम्रो रेनिनले गर्छ। अर्को भनेको प्रोस्टाग्ल्यान्डिनहरू पनि रिलिज गर्छ। प्रोस्टाग्ल्यान्डिन भनेको भासोडाइलेटरको रूपमा काम गर्छ, जुन चाहिँ के गर्छ? कन्ट्रोल इन्ट्रारेनल ब्लड फ्लो। जुन अब सर्कुलेसन हामी पढ्दाखेरि त्यहाँ के पढ्छौँ हामी कि इन्ट्रारेनल ब्लड फ्लोहरू पढ्छौँ, कुन कुन आर्टरी, कुन कुन भेन हुन्छ, अनि तिनीहरूलाई पनि हाम्रो डाइलेट अर कन्स्ट्रिक्ट गर्ने काम हाम्रो केबाट भएको हुन्छ? यो प्रोस्टाग्ल्यान्डिन जो किडनीले रिलिज गरेको हुन्छ, त्यसबाट भएको हुन्छ। विदिन the kidney हाम्रो प्रोस्टाग्ल्यान्डिन सेक्रेट हुन्छ। अनि जुन चाहिँ किडनीले हाम्रो भासोडाइलेसन र भासोकन्स्ट्रिक्सन गरेर जुन छ नि, भासोडाइलेसन गरेर हाम्रो कन्ट्रोल गर्ने गर्छ बिपीलाई पनि। त्यसपछि मेटाबोलिक फङ्सन। मेटाबोलिक फङ्सन के गर्छ त? यसले हाम्रो के हुन्छ, इनएक्टिभ भिटामिन डी जुन हुन्छ नि, 25 हाइड्रोक्सी कोलेक्याल्सिफेरोल, त्यसलाई के गर्छ कि अल्फा हाइड्रोक्सिलेज इन्जाइम यहाँ हुन्छ, जसले गर्दाखेरि एक्टिभ भिटामिन एमा, एक्टिभ भिटामिन डीमा कन्भर्ट हुन्छ। इनएक्टिभ भिटामिन डी यसको हेल्पले के हुन्छ कि एक्टिभ भिटामिन डीमा कन्भर्ट हुन्छ। अब हामी गएर चाहिँ के रेनल सर्कुलेसन्सको पढ्न, कसरी हाम्रो रेनल सर्कुलेसन भएछ, मतलब रेनल आर्टरी कसरी भित्र गएर अरू अरू सानो सानो ब्रान्चमा डिभाइड भइरहेछ, कसरी सर्कुलेसन भइरहेछ भनेर डिस्कस गर्न गइरहेछ। के हुन्छ कि सबभन्दा पहिला के बुझ्नुपर्छ कि हाम्रो हार्टले पम्प गर्छ। के पम्प गर्छ? कार्डियक आउटपुट हुन्छ, जुन चाहिँ हाम्रो हार्टले पम्प गरेको हुन्छ, ठिक छ। ब्लड जुन ब्लड पम्प गरेको हुन्छ त्यो चाहिँ कहाँ जान्छ? रेनल ब्लड फ्लोमा, सिस्टम सर्कुलेसन जान्छ। सिस्टम सर्कुलेसनबाट के हुन्छ? रेनल ब्लड फ्लो हुन्छ। रेनलमा गएपछि रेनल प्लाज्मा फ्लो हुन्छ। अनि जो अब रेनल प्लाज्माबाट के हुन्छ? यहाँबाट हाम्रो जिएफआर भन्छ, जिएफआर ग्लोमेरुलर फिल्ट्रेसन रेट हुन्छ, जसबाट हाम्रो के हुन्छ? टोटल फिल्ट्रेसन हुन्छ। अब टोटल फिल्ट्रेसनबाट हाम्रो युरिन आउटपुट कतिको आइरहेछ, त्यो सबै निस्किन्छ। चाहिँ हाम्रो सर्कुलेसन भयो। कसरी भइरहेछ भने यो हाम्रो रेनल आर्टरी भयो। अब कसरी यो किडनीमा हाम्रो कुन कुन आर्टरी बनिरहेछ भने हामी डिस्कस गर्न गइरहेछौँ। फर्स्टमा के हुन्छ, यो हाम्रो यो किडनी भयो। यो चाहिँ हाम्रो के हुन्छ? एब्डोमिनल आयोटा भयो। एब्डोमिनल आयोटाबाट हाम्रो रेनल आर्टरी बनेको हुन्छ। Left and right renal artery हुन्छ, ठिक छ। अब रेनल आर्टरी जुन छ नि, त्यो चाहिँ किडनीमा गएर हाम्रो डिभाइड, किडनीमा हाइलममा गएर डिभाइड हुन्छ, ठिक छ। अब यो डिभाइड भएपछि त्यसको सानो सानो ब्रान्चेस हाम्रो बन्छ, ठिक छ। यो रेनल आर्टरीको डिभाइड भयो, त्यसपछि यसको हाम्रो सानो सानो ब्रान्चेस हुन्छ। कुन कुन ब्रान्च हुन्छ? अब यसको पाँचवटा ब्रान्च हुन्छ, जसलाई के भन्छ? आर्कुएट ब्रान्च भनिन्छ। अब यो आर्कुएट ब्रान्चबाट हाम्रो के भन्छ त? इन्टरलोबुलर ब्रान्चेस भन्छ। जुन चाहिँ यो आर्कुएट ब्रान्च भयो, अब यो पुरै एनास्टोमोसिस गर्छन् अनि यिनीहरूबाट के हुन्छ? इन्टरलोबुलर ब्रान्च भन्छन्। यो जुन छ नि हाम्रो यो आर्कुएट ब्रान्चबाट, यो आर्कुएट भयो, यसकोबाट जुन ब्रान्च निस्केको छ, इन्टरलोबुलर ब्रान्च भन्छ, इन्टरलोबुलर ब्रान्च। अब यो इन्टरलोबुलर ब्रान्चबाट पनि यसरी ब्रान्च निस्केको हुन्छ, ठिक छ। यसरी ब्रान्च निस्केको हुन्छ। यो ब्रान्चहरूलाई के भन्छ? यो जुन ब्रान्च निस्किरहेको छ नि सानो सानो, यसलाई के भन्छ कि यसलाई भन्छ डिफरेन्ट आर्टियोल्स निस्केको हुन्छ। अनि यो डिफ्रेन्ट आर्टियोल जुन छ नि, यो डिफ्रेन्ट आर्टियोलबाट अब हाम्रो ग्लोमेरुलस भन्छ। अब यो ग्लोमेरुलस, अब यो हाम्रो यो जुन छ नि, यही हाम्रो क्यापिलरी नेटवर्क बनाउँछ नेफ्रोनमा। अनि क्यापिलरी नेटवर्क बनाएर हाम्रो भेन भएर फेरि के हुन्छ कि भेन भएर भेन बनेर निस्किन्छ। अब जुन यसरी नै यो इन्टरलोबुलर भेन बन्छ, आर्कुएट भेन बन्छ, आर्कुएट भेन बन्छ, रेनल भेन बन्छ। यो भयो। अब अरू डिटेलमा हामी डिस्कस गर्न गएका छौँ। के भयो कि हाम्रो एफरेन्ट आर्टियोल बन्यो। यो जुन एफरेन्ट आर्टियोल बन्यो नि, अब एफरेन्ट आर्टियोलबाट ग्लोमेरुलस क्यापिलरी बन्यो, जुन चाहिँ एक क्यापिलरी नेटवर्क भन्छ। अब यो के हुन्छ? यसले गर्दाखेरि के हुन्छ कि यसमा हाम्रो के हुन्छ? कनेक्टिभ टिस्यु पनि हुन्छ। यो चाहिँ हाम्रो बाउमेन्स क्याप्सुल भयो। अनि यसबाट हाम्रो यो यसरी आएर यसमा ब्रान्चिङ हुन्छ। त्यसपछि फेरि आएर हाम्रो क्यापिलरी भन्छ, जसले के हुन्छ? एफरेन्ट आर्टियोल भन्छ। यो हाम्रो इफेरेन्ट आर्टियोल भन्छ, यो चाहिँ एफरेन्ट आर्टियोल हुन्छ। एफरेन्ट आर्टरीको डायमिटर धेरै हुन्छ, इफेरेन्ट आर्टरीको डायमिटर थोरै हुन्छ। जसले गर्दाखेरि यसमा हाइड्रोस्टेटिक प्रेसर बढ्छ। यो प्रेसर बढेपछि यहाँ फिल्ट्रेसन हुन्छ। अनि यहाँ कनेक्टिभ टिस्यु पनि छ, जसलाई मेसेन्जियम भनिन्छ। यो मेसेन्जियम काम के हो? कन्ट्राक्सन रिल्याक्सेसन गरेर यसको यो जुन छ नि, यसलाई हामी प्रेसर इन्क्रिज गर्ने काम गर्छ, जसले गर्दा फिल्ट्रेसन मोर होस्। अनि यसले हाम्रो के हुन्छ? यो भ्यासा रेक्टा फर्म हुन्छ। केबाट? हाम्रो capillary and up ascending and descending colon, ascending and descending loop of हेनलेले गर्दाखेरि, ascending and descending loop of हेनलेले गर्दाखेरि के हुन्छ यो हाम्रो? अनि यो हाम्रो के हुन्छ? क्यापिलरीले भेन, यो क्यापिलरीले गर्दाखेरि भ्यासा रेक्टा फर्मेसन हुन्छ। अब यो भनेको हाम्रो के हो कि एउटा नर्मल पर्सन छ। नर्मल पर्सनले पर डेमा के गर्छ कि हाम्रो 6 milliliter millimole waste product गर्छ वा 6 मिलिमोल प्रोडक्ट गर्छ भने मेटाबोलिक वेस्टमा 6 मिलिमोल प्रोडक्ट गर्छ। अब यसको कम्पेयरमा के हुन्छ कि 1200 मिलिमोल हाम्रो कन्सन्ट्रेसन के हुन्छ कि यसको नर्मल 24 आवरमा हुन्छ। के हुन्छ कि यो 1200 मिलिमोलले को लागि 1 लाख 1 लिटर हामीलाई युरिन फाल्नुपर्छ, ठिक छ। अनि 500 मिलिमोल वाटर के हुन्छ कि यो 6 मिलिमोलको लागि कति चाहियो हाम्रो? 1200 मिलिमोलको लागि 1 लिटर चाहियो त 6 मिलिमोलको लागि कति चाहियो हाम्रो? 500 एमएल अफ वाटर चाहिन्छ। अनि लेस देन 500 वाटर अफ एमएल गयो भने वेस्ट एकुमुलेट हुन्छ हाम्रो बडीमा। जस्तै हाम्रो यो 600 एमएल, 600 मिलिमोल जुन वेस्ट छ नि, अब यदि यसलाई 500 एमएल चाहिन्छ, अब 500 एमएल हामी 24 आवरमा युरिनेट गरिरहेछौँ भने ठिक छ, नर्मल छ। यदि 500 एमएलभन्दा कम हामी युरिनेट गरिरहेछौँ भने अब नम्बर अफ यो के हुन्छ, मिलिमोल जुन छ नि हाम्रो वेस्टको, त्यो त बढ्छ। कहाँ बढ्छ? सर्कुलेसनमा। अब यो कुन कुन कन्डिसन गर्नुपर्छ, घट्छ अथवा बढ्छ भने if catabolism more छ भने के हुन्छ? मोर वेस्ट प्रोडक्ट हुन्छ। मोस्ट वेस्ट प्रोडक्ट भएपछि मोर युरिन रिलिज हुनुपर्छ। यदि युरिन मोर भइरहेको छैन भने वेस्ट प्रोडक्ट एक्युमुलेट भएर बस्छ। र रेनल फेलियर भयो भने less than 5 ml urine, less than urine बनिरहेको छ भने चाहिने 600 एमएलको लागि, 600 मिलिमोलको लागि 500 युरिन हो, तर 500 युरिनभन्दा कम भइसकेको छ भने हाम्रो यो वेस्ट प्रोडक्ट के भएछ? ब्लडमा सर्कुलेट गरेर बसिरहेछ। यस्तो कन्डिसन हाम्रो रेनल फेलियरमा देखिन्छ। यो विथ the symptom के हुन्छ कि एजोटेमियाको सिम्टम देखिन्छ। त्यसपछि हाम्रो साइन अफ युरेमिक सिम्टम, हाम्रो युरेमिया देखिन्छ, पोजिटिभ युरेमिया साइन।